एलन मस्कको नाम अब व्यापारिक दुनियाँबाट सधैँका लागि मेटिने खतरा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग बढेको टक्करसँगै एलन मस्कको भविष्यबारे अनेकौं अड्कलबाजी सुरु भइसकेका छन्। इलेक्ट्रिक कार निर्माता कम्पनी टेस्ला र अन्तरिक्ष मिसनमा काम गरिरहेको स्पेस एक्सको सफलतासँगै एलन मस्क विश्वको सर्वाधिक सम्पत्ति भएका अर्बपति बनेका थिए। उनकै नेतृत्वमा टेस्ला विश्वको सबैभन्दा मूल्यवान अटोमोबाइल कम्पनी बनेको हो। यही पैसाको बलमा गत वर्ष भएको राष्ट्रपति निर्वाचनमा उनले डोनाल्ड ट्रम्पलाई जिताउन प्रमुख भूमिका खेले। ट्रम्प प्रशासनको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी DOGE को नेतृत्वमा पनि पुगे। तर ट्रम्पसँगै सम्बन्ध बिग्रिएपछि उनी यतिबेला ठूलो सङ्कटमा फँसेका छन्। आजको भिडियोमा हामी एलन मस्कको राजनीतिक यात्रा र यसले निम्त्याएको सङ्कट अनि उनको भविष्य कसरी ट्रम्पको मुठीमा पर्दैछ भन्ने बारे चर्चा गर्दैछौँ। विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाका शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्प र विश्व व्यापारमा आफ्नै साम्राज्य खडा गरिरहेका संसारकै धनाढ्य अर्बपति एलन मस्क बीचको तनावले यतिबेला विश्वको ध्यान तानेको छ। दक्षिण अफ्रिकामा जन्मिएका क्यानेडियन अमेरिकन नागरिक एलन मस्कले कठिन समय पार गर्दै विश्वको एक नम्बर अर्बपतिसम्मको यात्रा तय गरेका हुन्। यो यात्रामा गत वर्ष सन् 2024मा यस्तो मोड आयो जति बेला उनी व्यापारिक जिम्मेवारीबाट राजनीतिमा प्रवेश गरे। अमेरिकी राष्ट्रपति निर्वाचनमा 7वटा ब्याटल ग्राउन्ड स्टेट थिए, जसमध्ये 6वटा राज्यमा अघिल्लो पटक डेमोक्रेटिक पार्टीले जितेका कारण यहाँ चुनाव जित्न ट्रम्पलाई ठूलो आर्थिक सहयोग चाहिएको थियो। यस्तो अवस्थामा अर्बपति मस्कको साथले ट्रम्प चुनाव जित्न सफल भए। ट्रम्प प्रशासनमा सरकारी खर्च कटौती गर्ने जिम्मेवारी पाएका मस्कसँग सुरुवाती चरण राम्रो सम्बन्ध भए पनि बिस्तारै ट्रम्प र उनका मन्त्रीहरूसँग टकराव बढ्यो, जसले मस्क र ट्रम्प एक ठाउँमा रहन नसक्ने अवस्था बन्यो। मस्क आफै पनि व्यापारमा बढ्दो घाटा, टेस्लाको सेयरमा आएको भारी गिरावटसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा बढ्दो बहिष्कारका कारण तनावमा परिरहेका थिए। सोही कारण उनले आफ्नो पदावधि एक दिन बाँकी हुँदा सन्देशमूलक रूपमा राजीनामाको घोषणा गरे। यसै दिन ट्रम्प र मस्कबीच अब ठिकठाक सम्बन्ध छैन भन्ने सङ्केत देखिएको थियो। मस्कले ट्रम्प प्रशासनसँग सम्बन्ध तोडेको केही समयपछि राष्ट्रपति ट्रम्पले पनि मस्कसँग सम्बन्ध समाप्त भएको घोषणा गरेका छन्। यति मात्र होइन, ट्रम्पले मस्कलाई विपक्षी डेमोक्रेटिक पार्टीलाई साथ दिएमा गम्भीर नतिजा भोग्ने चेतावनी दिएका छन्। धेरैलाई ट्रम्प र मस्कको सम्बन्ध यति छिट्टै यो स्तरमा बिग्रेला भन्ने लागेकै थिएन, तर एउटै बिग ब्युटिफुल विधेयकले ट्रम्प र मस्क बीचको सम्बन्धको जग नजोडिने गरी हल्लाइदिएको छ। ट्रम्पले देशभक्तिले भरिएको कानुन भनेको यो विधेयकलाई मस्कले लुटको दस्तावेजको संज्ञा दिएका छन्। एलन मस्कले आफू राजनीतिबाट अलग हुने घोषणा गरेपछि उनी आफैले सञ्चालन गरिरहेका कम्पनीका काममा केन्द्रित हुने लगानीकर्ताले अपेक्षा गरेका थिए। तर ट्रम्पसँगको विवाद सतहमा आएसँगै टेस्ला सहितका कम्पनीहरूको भविष्य सङ्कटमा पर्ने र मस्क फेरि आफ्नै ग्राहकबाट बहिष्कृत हुने खतरा बढेको छ। यसपटक उनका पुराना विरोधीबाट मात्रै नभएर आफ्नै पैसा लगानी गरेर चुनाव जिताएको ट्रम्प सरकारबाटै पनि बहिष्कारको खतरा छ। ट्रम्पले केही समय अघि मात्रै किनेको टेस्लाको कारलाई बिक्रीमा राखेको घटनालाई यसैसँग जोडेर हेर्नु उपयुक्त हुन्छ। राष्ट्रपति ट्रम्पको आलोचना गरे लगत्तै टेस्लाको सेयरमा एकै दिन 14% सम्मको गिरावट देखिएको छ। ट्रम्प प्रशासनमा खेलेको विवादास्पद भूमिकाका कारण पनि मस्कको व्यवसाय अन्त्यको बाटोमा गएको कतिपयको बुझाइ छ। बीबीसीलाई प्रतिक्रिया दिँदै प्रविधि पत्रकार कारा स्विसरले भनेकी छन्, टेस्ला सकिसक्यो, यो एउटा भव्य कम्पनी थियो। स्वचालित ट्याक्सीको क्षेत्रमा तिनले प्रतिस्पर्धा गर्न सक्थे, तर अहिले धेरै पछि परिसके। टेस्लाले गुगलको मातृ कम्पनी अल्फाबेटले चलाएको वाइमोसँग प्रतिस्पर्धाको कोसिस गरिरहेको छ। वाइमोका चालकरहित ट्याक्सीहरू सन फ्रान्सिस्कोमा केही वर्षदेखि सञ्चालनमा थिए र अन्य सहरमा पनि विस्तार भइरहेका छन्। टेस्लाका स्वचालित ट्याक्सीहरू अस्टिनमा सुरु गर्ने तयारी भइरहेको छ। मस्कका अनुसार टेस्लाका मोडल वाई कारहरू चालक बिनै सञ्चालनको परीक्षण भइरहेको छ, तर मस्कको विवाद र ध्यान बाँडिएसँगै यो परियोजनाको सफलतामाथि प्रश्न उठेका छन्। यी प्रश्न सबैभन्दा बढी मस्कले आफ्नो अनुकूलतामा व्यवसाय ल्याउन सक्छन् वा सक्दैनन् भन्दा पनि उनको ध्यान त्यसमा छ वा छैन भन्नेमा केन्द्रित देखिन्छन्। ट्रम्पमाथि लगानी गरेर मस्कले राष्ट्रपतिको चुनाव जिताए। यही बलमा उनले ट्रम्प प्रशासनका मन्त्रीमाथि पनि दबाब बनाए। तर राष्ट्रपतिभन्दा आफूलाई शक्तिशाली ठान्दा मस्क फेरि ट्रम्पको निशानामा परेका छन्। ट्रम्पसँग देखिने गरी शत्रुता बढ्नु अघि नै टेस्लाका कार बहिष्कारको अभियान सुरु भएको थियो। ट्रम्पको पद बहालीसँगै सामाजिक सञ्जालमा टेस्ला टेकडाउन अभियान सुरु भएको थियो। गत अप्रिलसम्ममा टेस्लाका कारहरूको बिक्री 20% घटेको थियो भने नाफा 70% घट्दा सेयर मूल्यमा पनि भारी गिरावट देखिएको छ। गत बिहिबार टेस्लाको सेयर घट्दा कम्पनीले एकै दिन 150 अर्ब डलर गुमायो। युरोपमा 58% र विश्वव्यापी रूपमा 49%ले टेस्लाको बिक्री घटेको छ। ठूलो सङ्ख्यामा आम मानिसहरू टेस्लाको बलमा मस्कले ट्रम्पमाथि गरेको आर्थिक लगानी र ट्रम्प प्रशासनका नीतिबाट रुष्ट छन्। सोही कारण उनीहरू टेस्लाका कार पनि बहिष्कार गरिरहेका छन्। अब ट्रम्पसँग पनि दुश्मनी बढेपछि दोहोरो बहिष्कारको मारमा टेस्ला पर्ने खतरा बढेको हो। तर अर्को सम्भावना चाहिँ के छ भने ट्रम्पसँग रुष्ट मानिसहरू फेरि मस्कको पक्षमा उभिन पनि सक्छन्, तर यसका लागि समय भने लाग्नेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा अब मस्कले कम्पनीमा ध्यान दिएर मात्रै उनका कम्पनीको भविष्य निर्धारण हुने छैन, बरु ट्रम्पका निर्णयमा मस्कका कम्पनी निर्भर हुनुपर्नेछ। ट्रम्पको चुनावी अभियानको खर्च र प्रचार प्रसार दुवैमा सघाएका मस्कलाई अब ट्रम्पले कस्तो व्यवहार गर्छन् भन्ने प्रश्न छैन। तर ट्रम्पले मस्कसँग सम्बन्ध सकिएको घोषणा गरेकाले उनका निर्णय मस्क अनुकूल नहुने निश्चित छ। उनले मस्कसँग सम्बन्धित कम्पनीका सरकारी सम्झौताहरू कटौती गर्ने सङ्केत गरेका छन्। मस्कका कम्पनीहरूले सरकारसँग मिलेर 38 अर्ब अमेरिकी डलर बराबरका परियोजनाहरू अहिले सञ्चालन गरिरहेका छन्, जसको सबैभन्दा ठूलो हिस्सा मस्कको रकेट कम्पनीलाई जाने गर्छ। त्यसको अर्थ ट्रम्पसँगको मनमुटावले स्पेस एक्सको भविष्यमा पनि असर पर्नेछ। स्पेस एक्सको ड्रागन अन्तरिक्ष यानले अन्तर्राष्ट्रिय स्पेस स्टेसनसम्म मानिस र सामान ओसार्दै आएको छ। हाल नासाका 3 जना अन्तरिक्ष यात्रीहरू गएका छन्। त्यसैले अमेरिकी अन्तरिक्ष र राष्ट्रिय सुरक्षाका क्षेत्रमा स्पेस एक्सको भूमिका भने ट्रम्पको धम्कीकै कारण हटाउन कठिन छ। मस्कको अर्को बलियो हतियार स्याटेलाइटमा आधारित इन्टरनेट कम्पनी स्टारलिङ्क पनि हो, जसको विकल्प तयार पार्न ट्रम्प प्रशासनका लागि सहज छैन। यो बाहेक शक्तिशाली सामाजिक सञ्जाल ट्विटर, मस्तिष्क कम्प्युटर इन्टरफेसमा काम गरिरहेको न्युरालिङ्क, सोलार सिटी जस्ता परियोजना मस्कका बलिया हतियार हुन्। जोखिम लिने क्षमता, दीर्घकालीन दृष्टिकोण र नवप्रवर्तनका कारण उनी प्रौद्योगिकी र अन्तरिक्ष अन्वेषणका माध्यमबाट विश्वको प्रभावशाली व्यक्तित्व बनेका छन्। त्यसैले ट्रम्प जति आक्रामक भए पनि मस्क विरुद्ध वारपारको कदम चाल्न सहज छैन। यो सँगै मस्कलाई गुमाउनु भनेको रिपब्लिकन पार्टीले ठूलो चन्दादाता गुमाउनु पनि हो। चन्दादाता गुम्दैमा पनि आत्तिनुपर्ने अवस्था होइन, तर 424 बिलियन डलरका मालिक रहेका मस्क विपक्षी डेमोक्रेटिक पार्टीसँग जोडिए भने रिपब्लिकनका लागि भारी पर्न सक्छ। ट्रम्पसँगको विवादपछि मस्कले ड्रागन अन्तरिक्ष यान फिर्ता बोलाउने धम्की दिएका थिए। हाल उनी यो निर्णयबाट पछि हटे पनि भविष्यमा यस्तै निर्णय गरेमा अमेरिकाको अन्तरिक्ष कार्यक्रममा समस्या उत्पन्न हुन सक्छ। त्यसैले यति बेला ट्रम्प र मस्कको सम्बन्ध टुटे पनि एक अर्कामाथिको निर्भरता कायमै छ। अब मस्कका व्यवसायको भविष्य भने ट्रम्पका आगामी निर्णयमा धेरै हदसम्म भर पर्नेछन्। यसको एउटै कारण भनेको ट्रम्प सत्तामा छन् र उनीसँग वैधानिक शक्ति छ अनि ट्रम्प कतिबेला के निर्णय गर्छन् भन्ने निश्चित नभएका अस्थिर व्यक्ति हुन्, जुन मस्कका लागि सबैभन्दा बढी चुनौतीपूर्ण हुन सक्छ।
यो हो शिलापत्र